फेरिसकेछ। हामीले यो यस्तो सुन्दर अवसरमा सामूहिक रूपमा भेटघाट हुनुपर्ने थुप्रै अभिभावकहरू, थुप्रै अग्रजहरू हामीले गुमाई पठाएका रहेछौँ र केही तिनीहरू अनुहार मेरा नाताहरू देख्दाखेरि भेट्दाखेरि अति खुसी लाग्यो। धेरैभन्दा धेरैले मैले यहाँ चिन्दिनँ र मलाई पनि पक्कै आजका युवा युवतीहरू, आजका यो जेनेरेसनले नचिन्नु स्वाभाविकता बनेको छ। किन भन्दा म यही गाविसको छिमेकी गाविस जुबुङको व्यक्ति, सामान्य व्यक्ति हुँ। यो बलिथुम गाविस मेरो छिमेकी गाविस मात्र नभएर जन्मथलो मेरो जुबुङ, कर्म थलो मेरो यो बलिथुम। र यो थाक्सी पोखरा ससुराली गाउँ मात्र नभएर ससुराली ठाउँ हो मेरो निम्ति। त्यसकारण मैले 2027 सालमा यही ठाउँ, यही थाक्सी पोखरा निवासी मेरा आदरणीय ससुरा खड्कबहादुरज्यूको छोरी लीला खड्कासित मेरो शुभ विवाह भएको थियो। त्यस पश्चात म लगातार यो भूमिमा, यो पुण्य भूमिमा, यो प्यारो ठाउँमा म ससुराली ज्वाइँको नाताले के सङ्क्रान्ति, के मसान्ति, के पूर्णिमा, हरेक चाडपर्वमा म पाइलो टेक्ने गर्थेँ र ससुरालीको घरमा निम्तो मान्न आएको क्रममा मन बहलाउन र यसो भेटघाट गर्नको निम्ति म यस विद्यालयमा पनि आउने, भेटघाट हुने, सरहरूसँग, शिक्षक साथीहरूसँग भेटघाट हुने अवसर मिल्थ्यो। र अहिले मैले देख्दा ती पुराना पूर्व शिक्षकहरू सबै अवसाद भएको अवस्था पाएँ मैले। तर एउटा खुसीको कुरा, यो विद्यालयले प्रहको रूपमा मेरा आदरणीय मेरा मित्र हुनुहुन्छ सूर्य फुङ्जेलीज्यूलाई यो विद्यालयले प्रहको रूपमा पाउन सकेको छ र व्यवस्थापन समितिको अध्यक्षको रूपमा यस भेगको वरिष्ठ विद्वान उच्च लेभलमा आफ्नो जीवनस्तर पुर्याउनु भएको प्रेम पुन्ज्यू व्यवस्थापन समिति अध्यक्ष पाएको छ विद्यालयले। त्यसकारण अहिले छोटो समयमा पनि साँच्चै तपाईँहरूको साँच्चै हारीपाटी साह्रै मिलेको छ। विद्यालयको र विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष लगभग एउटै क्याटेगोरी, एउटै शिक्षा लेभलमा उत्तीर्ण, अनि त्यसकारण तपाईँहरू जस्तो व्यक्तित्व भएको ठाउँमा पक्कै पनि विकास हुन्छ र सबै कुराको सल्लाह समाधान गर्नका निम्ति पनि एउटा प्रबुद्ध एउटा व्यक्तित्वको आवश्यकता छ, त्यो आवश्यकता परिपूर्ति भएको छ भनेर मैले अहिले पनि छोटो भेटघाटमा मैले बातचित गर्न पाएँ। र यो विद्यालय हिजोको अवस्थामा मैले जान्दाको घरिघरिमा त्यो पारीको स्कुल पारी थियो, त्यहाँ प्राथमिक स्तरको त्यो 5 कक्षासम्म सञ्चालन थियो। त्यसपछि क्रमिक रूपमा विकास हुँदै निमावि हुन पुग्यो, त्यसपछि अहिले मावि बन्न पुगेको छ। त्यति मात्र होइन, प्लस टूसम्म अध्ययन गर्ने सुन्दर अवसर पाएका छन् यहाँका नानी बाबुहरू। मलाई सम्झना आयो, यसरी यो सार्वजनिक रूपमा उपस्थित भएर दुई शब्द बोल्ने अवसर यही विद्यालय मलाई सम्झना छ। यहाँ मेरो दाहिनेपट्टिको विद्यालय, यहाँका उपभोक्ता र गाडी बिचको संयुक्त लगानीमा यो विद्यालय बनेको छ। त्यति बेला गुल्मी जिल्लामा विदेशी संस्था भनेको गाडी भनेर चिनिन्थ्यो, जो त्यो युरोपेली समुदायद्वारा सञ्चालित प्रोजेक्ट हो। अनि त्यो गाडी गुल्मी अर्घाखाँची विकास परियोजना भनेर चिनिन्थ्यो। त्यति बेला म सामान्य पदाधिकारी बन्ने अवसर प्राप्त गरेको थिएँ। म त्यति बेलाको जिल्ला विकास समितिको सदस्य अर्थात् गुल्मी जिल्लाको 8 नम्बर इलाकाको सदस्य थिएँ र यो विद्यालयको उद्घाटन समारोहमा प्रमुख अतिथि हुने सुन्दर अवसर प्राप्त गरेको थिएँ। कारण त्यति बेला सभापतिको आफ्नै कार्यव्यस्तताले गर्दाखेरि मलाई पठाउनु भएको थियो र अति खुसी र अति रमाहटका साथ त्यति बेला हामी सबै मिलेर यो विद्यालयको उद्घाटन मनाउने सुन्दर अवसर प्राप्त गरेका थियौँ। धेरै वर्ष भयो, मलाई ख्याल छ, मलाई सम्झना एकछिन ठ्याक्कै भन्न सकिनँ, 56 55 56 56 57 तिरको कुरा हुनुपर्छ। 56 55 56 आर्थिक वर्ष 55 56 को समयमा यो विद्यालयको उद्घाटन भएको थियो र यसरी विकास हुँदै जाने क्रममा यो बलिथुमका अति श्रमजीवी मेहनती किसान दाजुभाइ बुवा आमा दिदीबहिनीहरूको लगनशीलतामा यी सबै संरचनाहरू यसरी निर्माण हुने क्रममा बन्दै आए र समयले कोल्टो फेर्यो र धेरै परिवर्तन हुँदै गयो। यो यही यहाँहरूकै असिना पसिनाको मेहनतको फल हो। त्यसकारण यही विद्यालयमा अध्ययन गर्ने कैयौँ विद्यार्थीहरू आज ठुलो ठुलो पोस्टमा हुनुहुन्छ होला। उहाँहरूको सबैको नाम भन्न समय छैन र मैले भन्न चाहिनँ। तर यही विद्यालय उत्पादन गरेर यही विद्यालय जन्माएको व्यक्तित्व आज यही विद्यालयमा यही विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष लगायत विभिन्न पदमा अवस्थित हुनुहुन्छ। विभिन्न देश परदेशमा गएर राम्रै स्थान प्राप्त गर्नुभएको छ। ठुलो ठुलो पोस्टमा यही आर्ट गरेका चाहिँ महानुभावहरू हुन्छ। त्यसकारण यस मानेमा यो थाक्सी पोखरा विद्यालयले धेरैलाई यो सुन्दर अवसर प्राप्त गराइदिएको छ। त्यसकारण अब उपरान्त समयमा पनि यो विद्यालयले 3 दुगुना 4 चौगुना उन्नति प्रगति गर्दै जाओस्, धेरैभन्दा धेरै नानीहरू उच्च शिक्षा प्राप्त गर्न सकुन्। म यही शुभकामना दिन चाहन्छु। र मलाई कता कता कवि भनेर सम्बोधन गर्नुभयो। म वास्तवमा कवि होइन, तर साहित्यप्रति रुचि राख्ने, साहित्यले मन पार्ने व्यक्ति भने पक्कै हुँ। त्यसकारण मैले सानो रचना प्रकाशनमा आएको छ। प्रकाशमा ल्याउनको लागि यही भूमिमा, यही माटोमा जन्मनुभएका मेरा आदरणीय मित्र, मेरो नाताले सालाजी हुनुहुन्छ, उहाँ स्वर्गीय थम्मनबहादुर खड्काको जेठो हुनुहुन्छ। उहाँको प्रयास र लगनशीलतामा, कोसिसमा त्यो किताब छापिएको छ। त्यसकारण त्यो किताब छापिसकेपछि बिक्री वितरण गर्नुपर्ने कुरा रहन्छ। थुप्रै महानुभावले मलाई मेरा नाता गोताले सहयोग गरेर त्यो छपाउन सफल भइएको छ। त्यसकारण त्यो पुस्तक बाक्सामा थाती राखेर त केही औचित्य छैन। त्यसकारण त्यो किताब पनि केही अलिकति सेल गर्न सकौँ कि भन्ने उद्देश्यले पनि त्यो किताब बोकेर आएको छु र धेरैभन्दा धेरैसँग भेटघाट हुनेछ। यो भेट मेरो निम्ति, यो मञ्चबाट सार्वजनिक रूपबाट भेट हुने क्रम यो मेरो निम्ति अन्तिम र अन्तिम ठानेको छु। केलाई भन्दा समयले पनि अब डाँडा काटिसकेको छ। त्यसकारण अब यहाँ जे जति उपस्थित हुनुभएका मेरा आफन्त मित्रगणज्यूहरू, अब केही समयपछि यहाँको माझमा त्यो सानो पुस्तिका टक्राउन चाहन्छु र यहाँहरूले हेरिदिनु हुन, अध्ययन गरिदिनु हुन र मलाई माया गरिदिनु हुन विनम्रता अनुरोध गर्न चाहन्छु। त्यो पुस्तकले त्यति खासै ठुलो महत्त्व त नदिला, तर एउटा व्यक्तिको भावना, एउटा व्यक्तिको चाहिँ भावनात्मक भावनालाई बोकेको छ। त्यसकारण यहाँहरूले कतिपय पाउनु भएको छैन भने लिइदिकन मेरो निम्ति सहयोग गर्नुहुनेछ। र मैले त्यो किताबको लागि, मैले त्यो किताब बेचेको पैसा मेरो आफ्नो पाइट खर्च, चिया नास्ता खर्च गर्ने छैन र मलाई सहयोग गर्नुहुने ती सहयोगी दाताहरूको त्यो किताब बेचेबाट सङ्कलन भएको पैसा कुनै सामाजिक स्थलमा, कुनै धार्मिक स्थलमा जहाँसम्म मैले शैक्षिक क्षेत्रमा नै खर्च गर्ने मैले सोचाइराखेको छु। एउटा मैले अध्ययन गरेको सूर्योदय मावि जुबुङ हटिया र मेरो सबैभन्दा कान्छी नातिनी सायाले अध्ययन गर्ने महाकाली विद्यालय ठुलाचौर, जुबुङको ठुलाचौरमा 50-50% चाहिँ नि उहाँहरूको मलाई।